कङ्ग्रेचुलेसन्स र बेस्ट विसेस चाहिँ धेरै आउँछ, सपोर्ट कम हुँदो रहेछ भन्ने चाहिँ मैले बुझेँ। मेन कुरा चाहिँ यही नै हो। आफ्नै साथीभाइहरू कति धेरैजना थिए, कतिले कति धेरै सपोर्ट गर्नुहुन्छ होला भन्ने आश थियो र म पनि उहाँहरूको पालोमा कतिको धेरै सपोर्ट गरौँला भन्ने थियो नि त मलाई पनि। तर कङ्ग्रेचुलेसन बेस्ट विसेस चाहिँ धेरै आयो, ल ठिक छ कङ्ग्रेचुलेसन्स भन्ने चाहिँ आयो, तर सपोर्ट गर्ने बेलामा चाहिँ खासै देखिनँ मैले। सानो छ इन्डस्ट्री, एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्दाखेरि नै सबैको भलो हुन्छ होला भन्ने लाग्थ्यो मलाई चाहिँ। तर स्वार्थी हुनुपर्दो रहेछ यहाँ चाहिँ, किनभने सबैजना स्वार्थी नै हुँदो रहेछन् भन्ने पनि फिल गरेँ मैले। जस्तो गर्नुहुन्छ त्यस्तै गर्छु भन्ने खालको नेचरको म छैन। म आफ्नो बानी बेहोरा चाहिँ जस्तो छ त्यस्तै नै राख्छु। मलाई पनि क्वेसन मार्क नै छ। अब राम्रो रिभ्यू हुँदाहुँदै रेस्पोन्सहरू वर्ड अफ माउथ राम्रो पाउँदा पाउँदै पनि दर्शकहरू अलिकति कम हुँदाखेरि चाहिँ म आफैलाई पनि किन होला भन्ने चाहिँ भएको छ। तर त्यसको एन्सर चाहिँ मैले अझै पाएको छैन। उता अब हामी पश्चिमतिर गएर आयौँ, त्यतातिर चाहिँ अलिकति गर्मीको माहौल र सो टाइम चाहिँ दिउँसोको धेरै भएको हुनाले भन्ने कुराहरू चाहिँ आयो। तर फिल्म चल्नु नचल्नुमा चाहिँ धेरै कुराको हात हुँदो रहेछ भन्ने मैले आफैले पनि बुझेँ। म आफै पनि यो कुरा ए यस्तो हुँदो रहेछ है भनेर एक्सपिरियन्स नै भइरहेको छ मलाई पनि।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
गरिमाजी, आजसम्म आइपुग्नु भएको छ यहाँ हलमा होइन, कस्तो भइरहेछ जन्ती बाख्रो?
रमाइलो भइरहेछ। जति पनि दर्शकहरूले हेर्नु भएको छ राम्रो प्रतिक्रिया नै पाइरहेको छु। त्यसले गर्दा अझ राम्रो राम्रो प्रोजेक्ट गर्ने र अझै मिहिनेत गर्ने ऊर्जा मिलेको छ।
दर्शकहरूको चाहिँ कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
हेर्नुभएको जतिले मन पराउनु भएको छ, हेर्नुभएको जतिले मन पराउनु पनि भएको छ। साथसाथै आफ्नो साथीभाइलाई म रिकमेन्ड गर्छु, यतिको राम्रो फिल्म चाहिँ चल्नुपर्ने हो भन्ने रेस्पोन्स नै पाइरहेको छु।
जस्तो अलिकति दर्शक कम आउनुभयो भन्ने खालका कुराहरू आइरहेछन् होइन, किन दर्शक कम आइरहनु भएको छ, के कारणले होला?
त्यो चाहिँ अब मलाई पनि क्वेसन मार्क नै छ। अब राम्रो रिभ्यू हुँदाहुँदै रेस्पोन्सहरू वर्ड अफ माउथ राम्रो पाउँदा पाउँदै पनि दर्शकहरू अलिकति कम हुँदाखेरि चाहिँ म आफैलाई पनि किन होला भन्ने चाहिँ भएको छ। तर त्यसको एन्सर चाहिँ मैले अझै पाएको छैन। उता अब हामी पश्चिमतिर गएर आयौँ, त्यतातिर चाहिँ अलिकति गर्मीको माहौल र सो टाइम चाहिँ दिउँसोको धेरै भएको हुनाले भन्ने कुराहरू चाहिँ आयो। तर अझ काठमाडौँमा बस्नुहुनेहरूलाई त अब माहौल ठिकै छ नि त, यसमा चाहिँ किन आउनु भएन होला भन्ने क्वेसन मार्क चाहिँ मलाई पनि छ। म दर्शकहरूलाई नै सोध्न चाहन्छु किन आउनु भएन भनेर।
जस्तो विशेष गरी अहिले हलका कुराहरू पनि छन् होइन, सो पनि अलिक कम पाउनु भएको हो, सो हलहरू पनि अलिक कम पाउनु भएको हो।
त्यो त मलाई खासै त्यस्तो आइडिया छैन, अब कति पाउनुपर्ने र कति हुनुपर्ने भन्ने म आफै नयाँ भएको हुनाले पनि त्यति थाहा छैन। तर जे होस् भइराखेको सोमा चाहिँ दर्शकहरूको राम्रै चाप भयो भने बढ्ने होला जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो, त्यस्तो धेरै आइडिया छैन मलाई यसमा चाहिँ।
अब जस्तो यो तपाईँको लिड रोल रहेको पहिलो फिल्म हो नि त होइन, दर्शकको राम्रो प्रतिक्रिया पाउँदा पाउँदै पनि दर्शकहरू हलमा कम आउँदा चाहिँ अलिक चित्त दुख्छ कि दुख्दैन?
त्यस्तो होइन, यसले त अब अझै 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 राम्रो अझै मिहिनेत गर्नुपर्ने रहेछ भन्ने मलाई नै एउटा मोटिभेसन दिएको छ। र मैले जति पनि दर्शकहरूलाई भेटेँ उहाँहरूसँग प्रतिक्रिया लिँदाखेरि मन नपराउनु भएको अथवा तिम्रो काम राम्रो छैन भन्ने मैले पाएको छैन। त्यसले मलाई अझै मोटिभेटेड गरिरहेको छ। अब फिल्म चल्नु नचल्नुमा चाहिँ धेरै कुराको हात हुँदो रहेछ भन्ने मैले आफैले पनि बुझेँ। म आफै पनि यो कुरा ए यस्तो हुँदो रहेछ है भनेर एक्सपिरियन्स नै भइरहेको छ मलाई पनि। त्यही भएर अब यसमा चाहिँ चित्त दुखाइ भन्दा पनि अलिकति एक्सपेक्टेसन जब दर्शकहरूको साथ हामीले पाइरहेको थियौँ त्यो गर्दाखेरि चाहिँ अझै राम्रो जानुपर्ने हो भन्ने चाहिँ थियो। अब त्यसमा धेरै कुराहरूले रोक भयो होला जस्तो लाग्छ।
जस्तो यो फिल्म नगरीमा आइराख्दाखेरि के कति बुझ्नुभयो त फिल्म इन्डस्ट्री कस्तो रहेछ कि?
कङ्ग्रेचुलेसन्स र बेस्ट विसेस चाहिँ धेरै आउँछ, सपोर्ट कम हुँदो रहेछ भन्ने चाहिँ मैले बुझेँ। मेन कुरा चाहिँ यही नै हो। आफ्नै साथीभाइहरू कति धेरैजना थिए, कतिले कति धेरै सपोर्ट गर्नुहुन्छ होला भन्ने आश थियो र म पनि उहाँहरूको पालोमा कतिको धेरै सपोर्ट गरौँला भन्ने थियो नि त मलाई पनि। तर कङ्ग्रेचुलेसन बेस्ट विसेस चाहिँ धेरै आयो, ल ठिक छ कङ्ग्रेचुलेसन्स भन्ने चाहिँ आयो, तर सपोर्ट गर्ने बेलामा चाहिँ खासै देखिनँ मैले।
एकअर्कालाई सहयोग कम हुँदो रहेछ होइन यो इन्डस्ट्रीमा।
अलि त्यस्तै फिल गरेँ मैले पनि। अहिले मलाई चाहिँ अब के लाग्थ्यो भने सानो छ इन्डस्ट्री, एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्दाखेरि नै सबैको भलो हुन्छ होला भन्ने लाग्थ्यो मलाई चाहिँ। तर स्वार्थी हुनुपर्दो रहेछ यहाँ चाहिँ, किनभने सबैजना स्वार्थी नै हुँदो रहेछन् भन्ने पनि फिल गरेँ मैले।
अब गरिमा फेरि आगामी दिनमा अलिक स्वार्थी नै हो कि भन्ने फेरि प्रश्न आउन सक्छ है।
होइन, अब मैले मेरो गर्नुपर्ने, म त प्रिमियरहरूमा हजुरहरूले देखि नै रहनुहुन्छ, मैले सपोर्ट गर्नुपर्ने, मैले चिनेको मान्छेहरूलाई त मैले सदैव सपोर्ट गर्छु नै। यस्तो हुन्छ, जस्तो गर्नुहुन्छ त्यस्तै गर्छु भन्ने खालको नेचरको म छैन। म आफ्नो बानी बेहोरा चाहिँ जस्तो छ त्यस्तै नै राख्छु।
के भन्नुहुन्छ दर्शकहरूलाई?
अझै पनि फिल्म हलहरूमा चलिरहेको छ र म आश गर्छु हजुरहरूले फिल्म हेर्न आउनुहुन्छ होला र आउनुभयो भने पक्कै पनि पछुताउनु हुँदैन। र जति पनि दर्शकहरूले हेर्नु भएको छ फिल्मलाई एकदम इन्टरटेन गरेर हेरिरहनु भएको छ, हजुरहरूलाई पनि एकचोटि आइदिनु होला विश्वास गरेर, र त्यसपछि राम्रो नराम्रो भन्ने कुरा आफ्नो हातमा छ भनेर भन्छु।
दिनमा अब नयाँ मुभी कुनै आउँदैछ गरिमाजीको?
हजुर छ, अब हाम्रो सुटिङ लगभग 10% जति सुट भयो हन्टर भन्ने सिनेमा अलिकति एक्सन जनरामा बन्दैछ र म त्यसमा फेरि अलिकति फरक भूमिकामा आउँदैछु। त्यसको लागि मैले आफूले गर्नुपर्ने मिहिनेतहरू पनि गरि नै राखेको छु। अलि फरक अवतारमा म आउँदैछु हन्टरबाट।
भनेपछि एक्सन पनि गर्दै हुनुहुन्छ होइन?
हजुर त्यस्तै होला जस्तो छ।
हस्, धन्यवाद।
हस्, thank you.
अहिले हलमा हुनुहुन्छ विशेष गरी जन्ते बाख्रोलाई लिएर होइन, कस्तो भइरहेछ?
खासमा फिल्म हेर्नै पाएको थिइनँ मैले, हेर्नु न, प्रिमियरमा पनि अलिकति रस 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 भइरहेको थियो, मोर लाइक कसले के भन्छ कसले कसरी हेरिरहेको छ ध्यान गयो। सो एज अ अडियन्स मलाई एकदमै फिल्म हेर्न मन थियो। अब हामी फेरि पश्चिम टुर पनि गरेर हिजो भर्खरै काठमाडौँ आयौँ, अनि आज चाहिँ मैले full movie as an audience बसेर हेरेँ। यति इन्जोय गरिदिनु भयो सबैजनाले होइन, अनि अनेस्ट रिभ्यू पनि पाइन्छ नि त, उहाँहरूलाई थाहै थिएन हामी फिल्मकै टिमहरू बसेर हेरिरहेछौँ भनेर। कस्तो मजा आयो, रमाइलो लाग्यो। अनि अझै पनि जति डिजर्भ गर्छ यो फिल्मले अडियन्स, रिभ्यू, अक्युपेन्सी त्यति चाहिँ पाएको छैन भन्ने कुरामा अझै पनि चित्त दुखाइ छ। तर ह्याभिङ सेड that फिल्मले एकदमै राम्रो रेस्पोन्स राम्रो पाइरहेको छ, कतिजनाले पनि हेर्नु भएको छ, राम्रो भनिरहनु भएको छ।
अहिले दर्शक चाहिँ अलिक कम आउनु भएको हो कि के हो, किन दर्शक कम आउनुभयो?
एक्सपेक्टेड अडियन्सहरू हुनुहुन्न पक्कै पनि। अब I don't know, अब त्यो धेरैवटा फ्याक्टर्सहरू हुन्छ होला, अलिकति प्रमोसनमा पनि हामी अलिकति चुक्यौँ कि भन्ने कुरा हामी टिमबाटै हामीले एक्सेप्ट पनि गरेका छौँ। तर पनि हामीले जति सक्छौँ हिजो जस्तो हामी दाङ, बुटवल, नेपालगञ्जबाट सबै हलमा गएर दर्शकहरूलाई भेटेर हिजो भर्खरै आएको हो। सो जतिजनाले पनि हेर्नु भएको छ राम्रो भनिरहनु भएको छ, तर त्यो जुन तरिकाको हाम्रो एक्सपेक्टेसन थियो हाउसफुल हुन्छ होला, गर्छ होला भन्ने कुरामा चाहिँ अलिकति, तर अझै पनि हामीले आश मारेको छैनौँ, अझै पनि हामीले आश मारेको छैनौँ। सेकेन्ड विक आजबाट लाग्यो, अब चाहिँ अझै तात्छ होला माहौल भन्ने कुरामा म विश्वस्त छु भनौँ।
तपाईँ मितिनीको भूमिकामा देखिनु भएको छ होइन, विशेष गरी मितिनीसँग काम गर्दा चाहिँ कस्तो भयो?
मितिनी मेरो रियल लाइफ पनि मितिनी हो, फिल्ममा पनि एज अ मितिनी नै काम गर्न पायो, रमाइलो भयो। गरिमासँग त म फिल्म खेल्दा पनि नखेल्दा पनि हामी 30 दिनमा 15 दिन त हामी सँगै नै हुन्छौँ, कि ऊ मेरो घरमा हुन्छ कि म उसको घरमा हुन्छु। सो आफ्नै साथीसँग फिल्ममा पनि आफ्नै साथीकै क्यारेक्टर गर्दा चाहिँ मजा आयो।
जस्तो फिल्ममा होइन अलिकति तर्काउने भड्काउने खालको भूमिका छ होइन, रियल लाइफमा चाहिँ कसैलाई त्यसो गर्नु भएको छ कि छैन?
गरेको छैन होला हौ, छैन छैन, त्यो त गर्नु पनि हुँदैन नि। अब त्यो सिनेमामा त त्यो अब आफ्नै स्क्रिप्ट राइटरको आफ्नै स्टोरी हुन्छ, आफ्नै ग्राफ हुन्छ होइन, तर रियल लाइफमा त्यस्तो अनुभव छैन मलाई, छैन अनुभव त्यस्तो।
लाइफमा तपाईँलाई चाहिँ कसैले त्यसरी भड्काउने आयो कि आएन?
इन्डिरेक्टली भड्काउने आयो होला नि, डाइरेक्टली त्यसरी अँ तेरो म योसँग पर्न दिन्न लभ भन्ने खालेको चाहिँ आएको छैन।
के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूले देखाउनु भएको माया सपोर्टप्रति एकदमै धेरै धेरै धन्यवाद। सम्पूर्ण जन्ते बाख्रो टिमबाटै धन्यवाद भन्न चाहन्छु। अझै पनि धेरैजनाले हेर्न छुटाउनु भइरहेछ, मलाई थाहा छ, मलाई मेसेज आइरहेछ यहाँनिर सो छैन, खै त यहाँको सो भनेर मलाई पर्सनली पनि मेसेज गरिरहनु भएको छ। सो पक्कै पनि आजबाट हामी सेकेन्ड विकमा एन्टर गर्दैछौँ, पक्कै पनि यो विकबाट अझै माहौल तात्छ होला, अझै फिल्मलाई राम्रो गर्छ होला भन्ने कुरामा म होपफुल छु। सो हेर्न छुटाउनु भएकोहरूले चाहिँ देशैभर लागिरहेछ, आएर हेरिदिनु होला, माया गरिदिनु होला। सोचहरू अलिकति भनेको टाइममा नहोला होइन, त्यो अब हामीले भनेर पनि नहुने रहेछ, अब त्यो अब के कारणले हो मैले पनि बुझ्न सकेको छैन। तर अब आफूलाई पाएक पर्ने टाइममा अथवा टाइम अनुसार पनि अलिकति आफूले कम्प्रोमाइज गरेर चाहिँ हेरेर हामीलाई माया गरिदिनु होला नै भन्न चाहन्छु। Thank you so much, thank you.